तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के।
यो मनोविदको बयान हो।
मनोविदको बयान हो। अब तपाईँहरूले चाहिँ
उसले ड्याडी कसलाई भनेको छ भनेपछि उहाँलाई भनेको छ। उसले मम्मी कसलाई भनेको छ?
अहिले यसबाट
सुन्नुहोस्, अहिले पनि आमा, सुन्नु न, अहिले पनि
त्यही भएर होइन, यस्तो सुन्नु न, विनयजी, तपाईँले बोल्दा हो, यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ,
त्यो बुझ्नु पर्यो
कसलाई भन्छ?
हामीले नाति
सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई
मैले पालेको हो नि त, उसले जन्म दिए, मैले कर्म दिएँ, ड्याडी मम्मी त मै भएँ, ड्याडी र मम्मी त हामीले भएँ। होइन त, भन्नु न।
के तपाईँहरूको निष्कर्ष यही हो, अहिले उनकी आमाले आफ्नी छोरीलाई ममतामयी आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष हो?
त्यो अर्को ठाउँमा छ।
हाम्रो त्यो छैन।
यहाँ सुन्नु भयो, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ म।
हजुर भन्नुहोस्।
म तपाईँलाई भनिदिउँ।
एकदम।
अहिले त तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, त तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्। वल्ला घर पल्लो घरका मान्छेले सुनेका छन्। ती मान्छेको बयान लिने हिँड्नुहोस् न, म दिन्छु। त्यसरी मान्छेले बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
कति तनावमा राखेको थियो त?
ठिक छ पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो श्रीजया दाहालसँग भेटेर
त्यो सिर्जना दाहाल, त्यसको नाम नलिनुहोस्।
कार्की।
त्यो त त्यो सिर्जना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै
दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसँग तपाईँले बोल्नु भएछ नि,
डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
हजुर।
त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी।
ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ।
तपाईँ एक पक्षहरू बोल्ने त्यतिखेर म भन्छु नि, बुझ्नुभयो?
होइन, विनयजी यस्तो, विनयजी जस्तो समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा।
म त यो यही गाउँको व्यक्ति हो म।
होइन, तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ।
त्यसरी राख्ने त बच्चालाई?
म सम्मानित व्यक्तिहरूलाई आदर गर्छु।
सुन्नु न, त्यसको दाइ, सुन्नु है, त्यसको दाइ यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन। र त्यो हाम्रो खुसीको जन्मदिने आमा भनौँ, त्यसको त नाम पनि लिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि अघि विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क।
यत्रो बच्चा छोडिदिएर अहिले मेरो
अर्को एउटा कुरा होइन, अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ त्यसको जेठी दिदी, त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के अरे दाइ चाहिँ छ नि एउटा आज होइन, त्यो हाम्रो खुसीको मामा भनौँ त होइन, उही दुईजना बहिनी रहेछन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने, 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गर्ने 36 लाख रुपियाँ लियो भन्ने होइन।
अब ठिकै छ। आरोप प्रत्यारोप
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा, म महालक्ष्मी सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मी हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ। त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडा बस्ने तिनीहरू, त्यो दाइजाइको आम्दानी आयो के पनि छैन, के पनि छैन। यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी फुच्चीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घरमा म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा। ए हेर्नुहोस् न, एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा, राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसलाई भिडियो खिच्न पठाएको होइन त्यहाँ।
तर आमाले त आफ्नो सन्तानमा माया गर्ने नि
माया गर्ने तरिका त्यही हो। हेर्नुहोस्, यहाँ सुन्नुहोस् आमा, माया सुन्नुहोस्
पाइन्छ,
अब उहाँले निष्कर्ष दिनुहुन्छ।
सुन्नुहोस्, सुन्नुहोस्, बुवाले म पनि एउटा भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ, हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेको।
म दिन्छु निष्कर्ष ल।
विजयजी तपाईँ यता आउनुहोस् न, एकै मिनट,
यता ल्याउनु।
त्यो एउटा चाहिँ अनुभव
प्लिज कम here. भनौँ।
अब हामी निचोड
होइन, एउटा चाहिँ तपाईँले सुन्नुहोस्, तपाईँले एउटा चाहिँ अन्य बिहान चाहिँ तपाईँ छुट्याइदिनु, अन्य बिहान।
समाजसेवी मान्छे पनि हो।
अब नलम्बाउँ, समय हाम्रो छैन।
होइन, सुन्नु न,
विजयजीलाई केही कुरा राख्न दिउँ न।
राख्दैन, एउटा कुरा सिद्धियो।
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवाले
जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार।
ल, ठिक। ठिक छ।
पारा यही हो, तपाईँ त्यत्तिकै पुण्य, तपाईँ पुण्य गौतम भनेर त्यहाँदेखि भाइरल भएको कारण त्यति यही हो क्या तपाईँको।
विनय सर, सुन्नु तपाईँ।
ल।
तपाईँले चाहिँ नि के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ शिरीषाजीको पक्षमा बोल्ने।
मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा, न्यायको पक्षमा बोलेको अन्याय विरुद्ध होइन, तपाईँ नतात्नु न सर।
सत्य के त यहाँनिर? सत्य के? के सत्य देख्नु के सत्य?
आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन? यो बाउले छोरी भेट्न जाँदाखेरि त्यसरी
यो झगडा गरेर हुने केही छैन यहाँ।
हाई टेम्परमा नआउनु न सर।
होइन यो नगर,
हामी छौँ, देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ।
भयो यो आक्रोश कुनै भ्यालु छैन फेरि है।
यो गाउँले बोलेको छ नि, गाउँले देखाएको छ, हामीले देखाएको छौँ बाबा।
होइन प्लिज, होइन होइन होइन, यहाँ के लडाइँ गरिरहेको?
होइन, कोही तात्नु जरुरी छैन।
होइन नि त, जे भए त्यही तपाईँले हिजो बोलिदिनु भएको आवेशमा आएको।
विजयजीको कुरा
क्लोजिङतिर जाउँ है।
हो, त्यही त।
सुन्नुहोस् यहाँ
विनयजी प्लिज।
यहाँ सल्लाह गरिदिन्छु।
पुण्यजी आउनु भएको छ आमाको सपोर्टमा होइन। मैले बारम्बार भनिरहेको छु त्यो बच्चाको आमा बुवा को को एउटा क्वेसन यो, त्यसको लागि आमा बुवा भनेको को? म पनि होइन, ऊ पनि होइन, बुझ्नुभयो नि? जसले सानैदेखि उसलाई आमा बुवा जस्तो गरेर पाल्यो, जसरी हुर्कायो, उनले आमा बुवा भनेर सोच्ने नै उहाँहरूले हो के? म भन्दैछु त। सेकेन्ड कुरा, अहिले ससुरा र बुहारीको पर्यो होइन, अब उसले दिने उसले लाने कानुनबाट होइन, मलाई कसले सोध्यो? म को हो? मैले कहाँ साइन हानेको छु मेरो बच्चा लैजा भनेर? म खै त?
आफ्नो अस्तित्वको प्रश्न राख्नु, अस्तित्वको प्रश्न।
जब मैले यही बच्चा भनेर अब यही कुरा मैले भन्दैछु त, अब यो महिला अधिकार, महिला अधिकार, महिला जो आउँछ खालि महिला अधिकार, होइन।
पुरुषको अधिकार खोइ
महिला देख्ने बित्तिकै के हुन्छ, के हुन्छ यो हाम्रो समाजमा? हाम्रो समाजमा विकृति किन भइरहेछ थाहा छ? यही कारणले हो के। महिला भन्ने बित्तिकै सक्यो, कुरा बुझ नबुझ टेटपुर्चो लाएर पछाडि लाग, ए महिला अधिकार, मैले महिलाको लागि बोलेँ, मैले महिलालाई जिताएँ। ए बाबा, सधैँ पुरुष गलत हुँदैन नि त।
महिला, म पनि त महिला नि, मलाई जिताएको खै।
भोलि त्यही पुरुष जुन बोल्ने पुरुषको घरमा पऱ्यो भने अनि त्यो बेला के भन्ला त?
मेरो पीडा कसले
आफ्नै घरमा पर्दा चाहिँ त्यो बेला पनि के महिला अधिकार भनेर लड्छ त? त्यसले लड्दैन होला नि त। पहिला सत्य तथ्य बुझ्नुहोस्, उ गर्नुहोस्। हामीले के भनेको छ, हामीले लडाइँ लड्ने होइन क्या, उसले यो भन्छ, हामीले यो भन्छ, त्यो भन्छ, हामी दुईतर्फी लडाइँ लडेको होइन भनिरहेको छु त। यत्रो मिडियाकर्मी हुनुहुन्छ, फोन गर्नुहोस्, एकचोटि बच्चा निकालेर कुरा गर्ने भनेर सोध्नुहोस् त, नाइ भन्छ। हामीले त मागेकै त्यति हो। हाम्रो बच्चा के छ, हामीलाई एक त भेट्न दिएको छैन, आज नै भेटाउँछु भनेर फोन पनि आएको छैन है, हामीले भेट्न पाएको छैन। हाम्रो बच्चा खुसी छ कि छैन?
भेट्ने कुरा थियो।
3 घन्टा अगाडि 1 घन्टामा भेट्न बोलाउँछु भनेको मान्छेको अहिलेसम्म फोन आएको छैन है। हामीलाई चित्त नबुझ्ने कारण यति हो।
नभए यहीँबाट एकपल फोन गरौँ।
एउटा कुरा ल, अब
यहीँबाट
एकल फोन गरौँ त, एकचोटि गरौँ, मिडियाकै अगाडि एकचोटि फोन गरौँ न त, के आउँदो रहेछ?
होइन, यहीँबाट फोन गरौँ।
एकल फोन चाहिँ गरौँ। होइन, यहाँ फोन गरौँ, के भन्नु, लाउड स्पिकर गरेर प्लिज। होइन होइन, बुवाले गर्नुहुन्छ, बुवाको अगाडि बुवाले गर्नुहुन्छ।
पहिला बुवाले गर्नुहुन्छ, त्यसपछि आवश्यक पर्यो भने।
बुवाले नै गर्ने हो।
पुण्यजीले सिधा फोन गर्नु पर्यो।
होइन, पहिला हामी गर्छौँ त।
पहिला बुवाले गर्ने हो। के चुप है, सब चुप प्लिज।
Keep silence please.
कोही नबोलौँ है प्लिज।
नामै टेन्सनमा सेभ गर्नु भएको रहेछ।
टेन्सन दिने मान्छेको नामै टेन्सन जसरी
भइरहेछ। अहिले श्रीजया कार्कीलाई फोन गइरहेको छ। हजुर।
लाउडमा छ।
उठ्यो उठ्यो।
हजुर।
ल अब तपाईँको नम्बर होइन गर्नुहोस्, हेरौँ न यहाँ।
होइन, होइन किनभने अब अरूको नम्बर उठाउला नि यहाँ र त्यहाँ उनका अब चाहिँ विभिन्न बहाना हुन्छ होइन। जुन अघि नै मैले फोन गर्दाखेरिको
होइन भन्न खोजेँ हाम्रो नउठाउने उसको उहाँको उठाउनु भए त अलि तुका थाहा हुन्छ नि त।
होइन, रेकर्ड अघि नैको रेकर्ड हेरौँ न 12 बजेमा अघिको रेकर्ड सुन्नुहोस्।
के भयो?
छोरी भेट्न आऊ। आइहालौँ कि भनेर नि। होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ। यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म। मम्मी र म आउँछौँ। होइन, ऊ झन् ऊ हेर अलिकति बुझ्यौ न, हेर रोएर मर्न आँटिसक्यो, एकछिन हेर्न पाए हुन्थ्यो भन्छ, रोएर मर्न आँटिसक्यो। एकछिन ऊ एकछिन हेर्छ के होइन म के ए बाबा म केही गर्न दिन्न, ऊ एकछिन हेर्छ बोल्छ नानीसँग। अस्तिको ताली तिमीले हेर होइन, अस्तिको ताली मैले कहिले ल्याएको होइन, मैले मभन्दा पछि आएको, तिमीले ढिला गरेर तिमीले बेलामा ननिकालिदिएर अब त्यो पत्रकार पछि आएको हो, मलाई त्यो बेकार त्यो कुरा नगर, डिस्कस नगर। मैले आज कस्तो है सुन आज कस्तो व्यवहार गर्छु, मैले कसरी हेरेर कसरी आउँछु अनि त्यसपछि कुरा गर। ल ल।
आमालाई नाउँ भन्ने, मलाई हेर्न नआऊ भन्ने। ल ल सुन्नु ल
कुन औकातकी केटी त्यो?
अब गम्भीर घर झगडा त होइन, एक खालको समझदारी त तपाईँहरूको बिचमा कतै न कतै छ। मैले बुझेको के म फोन गरेर या सोध्न सक्छु? ठिक छ।
किन फोन होइन किन फोन
सरले फोन गरेर मध्यस्थकर्ताको त भूमिका किनभने यहाँ
हजुर।
बोल्न आइसकेपछि त होइन।
तपाईँले बोलेर यहाँ छु, कागज हेरिरहेको छु, भेट्न पाउने रहेछ सबै।
ल एकछिन पत्रकार साथीहरू अटेन्सनमा रहनु होला।
लाउड स्पिकर गर्नुहोस्।
हजुर,
लाउड स्पिकर अलिक बढी गरौँ।
फोनको घन्टी गइरहेको छ जयाजीलाई, अब उठाउनुहुन्छ होला।
हेलो हजुर, कसलाई खोज्नु भयो? हजुर भन्नु न, कसलाई खोज्नु भएको? हेलो,
उहाँ यहाँ आउनु भने थाहा छ उहाँले।
हेलो,
कतैबाट तपाईँहरूले म यहाँ छु भन्ने कुरोको जानकारी गराउनु भएको थियो अथवा त्यस्तो केही थियो?
थाहा पाइसक्यो
त्यो यहाँबाट होइन कि हजुरलाई आज
यो मिडिया
अब
यो अन्तिम खण्डमा चाहिँ होइन, उहाँलाई व्यस्त अथवा केही भएको सम्झ्यौँ फोन नउठ्नुको कारण।
हजुर,
तपाईँले यताको कुरा पनि सुन्नुभयो, उहाँहरूको कुरा पनि सुन्नु भएको छ। उहाँहरूको चाहना मात्रै के रहेछ भने हामी समय समयमा भेट्न पाऊँ, नानीलाई देख्न पाऊँ, बेला बखत कहीँ नानी चाहन्छ भने यहाँ पनि लिएर आउँ भन्ने उहाँहरूको चाहना छ।
त्यो होइन, त्यो त पछिको कुरा, पहिलो चाहना त छोरी खुसी छ कि
मनोभाव पनि खुसी देख्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना।
ऊ खुसी हुनु पर्यो।
तपाईँले कुन रूपमा मध्यस्थकर्ता भएर कुन भूमिका खेल्नुहुन्छ?
अहिले यस्तो खुसी नानी, एउटा फुल जस्तै सुन्दर नानी, उनको quest of happiness, quest of pleasure भनौँ न, खुसीको खोजी हो यहाँ।
एकदम सर्कल भन्नुहोस् है, एकदम।
खुसी कुनै पनि प्रकारले खुसी हुनुपर्छ, उनको उत्तरोत्तर प्रगति हुनुपर्छ, उनको समृद्धि हुनुपर्छ, दुबो जस्तै मौलाउनुपर्छ भन्ने मैले चाहिँ दुवै परिवारको शुभेच्छा देखेँ। र मैले बाहिरबाट जे सोचेको थिएँ तपाईँहरूको मल्ल युद्धै होला, घमासानै होला, केही त्यस्तो टग अफ वार मात्रै होइन, मैदानमा उत्रिने कुनै त्यस्तो खालको घमासान होला भनेर मिडियामा आएको त्यस्तो खालको होइन रहेछ। मैले के देखेँ भने कहीँ न कहीँ यहाँ समझदारी र सम्झौताको बिन्दु छ है। त्यो बिन्दु चाहिँ मैले के देखेँ भने म अदालतको निर्णय शिरोधार्य गर्नुपर्छ भन्छु। त्यहाँ लेखिएको रहेछ बेला बेलामा भेट्न दिनु, कल गर्न दिनु, छोरीमाथि दुवैको अधिकार छ, अहिलेलाई आमासँग बस्ने, तर पिताको पनि अधिकार छ है। र पिताको घर परिवारलाई पनि सम्मान दिनु, त्यहाँ पनि उनी खुसी रहेछन् भन्ने हुने बित्तिकै सृजा कार्कीजी तपाईँले पनि त्यो अदालतको निर्णयलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई भेट्ने। छोरीको उज्जवल भविष्य कसरी हुन्छ? एउटा ममतामयी आमाले छोरीलाई हुर्काउने, पढाउने, बढाउने सबै काम गर्नुपर्छ, गर्छिन्। र मुटुको टुक्रा जस्तो सम्झिनु भएको छ उहाँहरूले, हुर्काई बढाई त्यो बेलामा 52 ठक्कर 53 घुस्सा खाएर कति काम गर्नुभयो। म आधुनिक नारद मुनि भएर एकअर्काको बिचमा लहरो तान्दा पहरो गर्जाउने खालको मान्छे होइन।
सर यो कुरा सबैले बुझेको कुरा हो, तपाईँले भन्नै पर्छ, यो सबैले बुझेको कुरा।
हजुर
हाम्रो अहिलेको मेन कन्सर्न के थाहा छ?
हजुर हजुर
मेन कन्सर्न भनेको तपाईँको यो अदालतको आदेश भयो होइन, आमा विदेश नजाने भयो भने छोरी यहीँ बस्यो भने त्यो त हामी पनि ह्याप्पी छौँ होइन।
हजुर हो हजुर
छोरी खुसी हुन्छ ऊ गर्छ भने हामी पनि ह्याप्पी छौँ, तर नेपालमा त बस्नु पऱ्यो नि, हाम्रो अधिकार छैन बच्चा भेट्ने।
हजुर
त्यो बच्चालाई टपक्क टिपेर चिलले एउटा चल्ला लगाए जस्तो लान पाइन्छ अहिले आएर?
हजुर।
त्यति त बोलिदिनुहोस् नि त नि, त्यो पाइएन होइन।
होइन, त्यो समझदारीमा टुङ्ग्याउनुहोस्, तपाईँहरूले समझदारीमा टुङ्ग्याउनुहोस्।
समझदारी कुरा भएन, समझदारी कुरा तपाईँलाई मैले अघि भनिसकेँ, ऊ जाओस् नजाओस् हाम्रो मतलब भएन। मेरो बच्चा यहाँ नेपालबाट उड्नु पाएन, त्यति हो।
ल यो सन्देश गयो,
हो त्यो बोलिदिनु
हामीलाई कहाँ बस्छ के बस्छ, मलाई हाम्रो लडाइँ होइन, मैले जित्नुपर्छ भन्ने छैन, यसले जित्नुपर्छ भन्ने छैन,
यो म्यासेज
र
बच्चा खुसी हुनु पर्यो।
गयो, अब सबैतिर गयो, उहाँको कानमा र आँखामा पनि पुग्छ यो म्यासेज।
त्यो तपाईँले बोल्नु न, तपाईँले बोल्नु न।
तपाईँ बोल्नुहोस् त, अनि बोल्न आएको होइन तपाईँ,
होइन, म त
तपाईँले जस्तो अदालतको आदेश भन्नुपर्छ भनेर जुन कुरा तपाईँले बोल्नु भएको छ, यो पनि त अदालतकै आदेश हो नि त, त्यो चाहिँ मान्नुपर्छ कि
यो मान्नुपर्छ भन्ने छैन, यो मान्नुपर्छ भन्ने छैन। त्यही भएर हामी सुप्रिम जाने हो,
यसमा तपाईँले बोल्नु
होइन, अदालतको आदेश त अक्षरशः मान्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिएको छ।
हामी सुप्रिम जान्छौँ। ए उसो भए तपाईँको जिल्लाको नमानिकन उच्च किन जाने, उच्चको नमानिकन सुप्रिम किन जाने?
हजुर
त्यसो भए जिल्ला अदालत पुनरावेदन उच्च किन बन्यो त?
ए बाबा त्यो मानेर हामीले बच्चा पठाएको छौँ त होइन, तर त्यो शिर उपर गरेर मान्नुपर्छ भने छैन नि त।
सर्वोच्च किन बन्यो होइन? अदालतको आदेशमा
हामी बच्चा त पठायौँ, आदेश मान्यौँ, तर त्यसको चित्त बुझेन भनेर सुप्रिम त जान्छौँ नि।
हजुर, होइन, त्यो तपाईँहरूको अधिकार छ, लिगल राइट हो त्यो, नेचुरल लको कुरा, लिगल राइटको कुरा हो।
त्यही त भन्दैछु त नि, तपाईँले त भन्न सक्नु पऱ्यो नि त। अब यो एउटा होइन, यहाँ के भएको छ हामीलाई चित्त किन बुझेको छैन, तपाईँले त्यति बुझ्न सक्नुहुन्छ कि हुन्न?
हजुर,
ल भन्नुहोस्, यहाँ एउटा खेल भइरहेको छ कि अदालतबाट, आमा विदेश नजाने आमाको जिम्मामा ल साइन हान भनेर यो कागजले काम गर्छ, कसैले रोक्छ यसलाई?
मैले सबैको दुःख दर्द महसुस गरेँ, अनुभूति गरेँ।
कसैले रोक्दैन रहेछ कि? त्यही भएर त हामीलाई चित्त बुझेन त। हाम्रो बच्चा ल यत्रो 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 मिडियाबाजी भयो, हाम्रो बच्चा तपाईँहरूले रोकेर देखाइदिनु ल, ल भोलि विदेश जाँदैन भन्नुहोस्, हामी जहाँ छ खुसी छ भने हामी चुप्पो लाएर बस्छौँ, किनभने हामीले यत्रो गऱ्यौँ, हामीले
ल तपाईँले
हामी सुप्रिम
यसमा मेरो पहल रहन्छ, यसमा मेरो सम्पूर्ण पहल रहन्छ कि खुसी नानीको लागि यो परिवारले पनि माया गर्न पाउनुपर्छ।
भेट्न पाउनु पऱ्यो के? कस्तो पहल तपाईँको अहिले देख्नु भएन, दिउँसोदेखि अहिले भेटाउँछु भेटाउँछु भनेको मान्छे फोन उठाउँदैन।
हजुर,
के अरू काम हुँदैन?
अब मेरो पनि उठेन, मेरो पनि उठेन अहिले।
होइन होइन भन्नु, अरू काम हुँदैन हाम्रो, हामी 24 घन्टा चाहिँ यहाँ त्यही बसेर बस्ने।
तपाईँको नम्बर सेभ छ?
हजुर, अब म त्यो भन्न सक्दिनँ, म भन्न सक्दिनँ
सेभ छ? पुण्य गौतम भनेर सेभ छ?
त्यही सेफ छ, त्यही भएर।
त्यो, म
सेभ छ कि छैन भने?
अब लास्ट म कुरा गर्छु।
होइन, सेफ हुन सक्छ, मलाई थाहा भएन। हजुर हजुर
जस्तो तपाईँलाई इच्छा लाग्यो, तपाईँको मनको चाहनाले उहाँ पुग्नु भयो, तपाईँलाई इच्छा लाग्यो यहाँ आउनुभयो, त्यो केले गर्नुभयो?
हजुर,
तपाईँको मनको चाहना इच्छा पुरा गर्न आउनुभयो।
हजुर हजुर,
त्यो बच्चाको इच्छा चाहना पुरा गर्न पाउँछ कि पाउँदैन त्यसले?
एकदम बच्चाको इच्छा चाहनामाथि कसैले पनि बरफ पानी खनाउन पाउँदैन। बच्चाको अधिकार स्थापित हुनुपर्छ, बच्चाको न्याय र खुसी हुनैपर्छ।
हो यही त, यही कुरा त तपाईँले कहिले बोल्नुभयो भने के?
यही हो हामीले भन्न खोजेकै, उसले पढ्न पाउने
मेरो कुरा एकछिन, मेरो कुरा तपाईँले फर्स्ट इन्टरभ्यू अस्ति दिनुभयो, तपाईँको इन्टरभ्यू त्यो पनि हेरेको छु मैले, हिजो उसँगको इन्टरभ्यू पनि हेरेको छु, तर बच्चाको बारेमा तपाईँले कहाँ बोल्नु भएको छ ल मलाई भन्नुहोस्, म चुप्प लाएर बस्छु।
हजुर, होइन, हिजोको फुल टेक्स्ट हेरिदिनु न ल, 48 मिनटको छ, अब हेर्नु होला।
सबै हेरेको छु होइन। अब त्यो फुल टेक्स्ट तपाईँको के छ मलाई थाहा भएन होइन।
हजुर, होइन, त्यो हेर्नु होला, त्यो हेरिसकेपछि हामी कुराकानी गरौँ।
सुन्नु न एकछिन, तपाईँको फुल टेक्स्ट के छ मलाई थाहा भएन, जुन मिडियाबाट प्रसारण भएको छ त्यो मैले हेरेको छु, तर त्यो हिसाबमा तपाईँले बच्चाको बारेमा कहाँ बोल्नु भएको छ ल भन्नुहोस्।
हजुर, होइन, त्यो 48 मिनटको भिडियोभित्र सबै कुरा
यस्तो।
तपाईँले त अझै
छ।
अब
च्यालेन्ज गर्नुभएको छ, आमालाई धम्की आएर, कसले दियो धम्की?
हजुर, होइन, मैले कसैलाई धम्काउने कुरा आउँदैन।
धम्की दिने मान्छेलाई म ठिक पार्छु भन्नुभएको छ, ए कसले दियो धम्की भने के?
होइन होइन, ए बाबा, उहाँले के भन्नुभयो भने मेरो ज्यान असुरक्षित भयो, म माथि धम्की भयो
त्यो त भनिहाल्छ त यार,
त्यो बच्चा देखाउला
भनेर
तपाईँको तपाईँ
काराले
भनिसकेपछि कसैको पनि ज्यान असुरक्षित हुनु हुँदैन भन्ने आशयमा भनेको हो।
चुप लाग्ने, त्यो त भनिहाल्छ त, तपाईँको ज्यान असुरक्षित भयो, यो भयो, कसरी हुन्छ नराम्रो देखाउँ भनेर लागिरहेको छ
तपाईँ प्रमाणसहित बोल्ने
हजुर,
होइन
मान्छे,
होइन, यस्तो
सबै कुरा।
एभ्री घटनामा त प्रमाणसहित बोल्ने मान्छे, यसको प्रमाण ल्याउनुहोस् त।
क्या ए बाबा, ए ए ए भाइ, तपाईँको ज्यान असुरक्षित भयो भने मैले तपाईँलाई रक्षा गर्ने दायित्व हुन्छ।
ल मेरो ज्यानको सुरक्षा पाऊँ न त, ल ल तपाईँ दिन सक्नुहुन्छ ल भन्नु, ल भन्नुहोस् विनयजी, मेरो त ज्यानको सुरक्षा पाऊँ न त, उसको
हजुर
ल उच्च अदालतको तपाईँ सिसिटिभी
तपाईँले दिनुहुन्छ?
हजुर हजुर,
फुटेज के हेर्नुहोस् होइन, हाम्रो मान्छे को को हुन्, हाम्रो रिलेटिभ्स बाहेक एकदम सुन्नुहोस् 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 सर सुन्नुहोस्, उच्च अदालतको फुटेज हेर्नुहोस्, हाम्रो रिलेटिभ्स बाहेक तपाईँले कोही भेट्नु भएछ भने आएर एउटा क्वेसन मार्क गर्नुहोस् होइन, हामी चुप लाग्छौँ।
तपाईँको पनि ज्यान सुरक्षा हुनुपर्छ, तपाईँको पक्षमा हामी उभिन्छौँ। हजुर,
उसले चाहिँ को ल्याएको छ त उसो भए?
ल ठिक छ, म यो घटनाको विषयमा म थप स्टडी गरेर बोल्नेछु।
कहाँको डन ल्याएको थियो, को गुन्डा उठाएर ल्याएको थियो? यो होइन, यो ज्यानको सुरक्षा हामीले माग्नु पर्ने हो सर,
हजुर,
हामीले माग्नु पर्ने थियो के।
हामीलाई त डर छैन, डर छैन, ल आऊ आऊ, बच्चाको लागि लड्छौँ भनिरहेको छु त।
ठिक छ। हजुर,
ल तपाईँले अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको पानी छुट्याएर यो चाहिँ
होइन, म चाहिँ
तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु।
यो नच्यातौँ अलि, किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
ल फोटोकपी गर्नुपर्छ।
हजुर ल ठिक छ साथी हो, आइदिनु हो।
एउटा कुरा लास्टमा म बोल्छु है, प्लिज है, यो चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत
सर एकछिन, एउटा यो कुरा चाहिँ राखिदिनु है। तपाईँलाई सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ कि ए बाबा हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पालेको छैन।
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो। मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु? आवेशमा आयो रे यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त यार।
ल सुन, यहाँ सबै एउटा
अब लास्ट है, ल सुन्नु लास्ट, अब यो धेरै समय भयो, हाम्रो समय छैन है, फोन आउने बित्तिकै हिल्न पर्यो। त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुण्यजी जुन उहाँले नै हिजो बोल्नु भएको थियो, उहाँले गर्नुभएको थियो, हाम्रो भनाइ के त्यो मात्र बुझिदिनुहोस्।
हजुर
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी।
त्यो मर्मत
तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख, स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन मैले चाहिँ जुन अस्ति गेटमा भेट्दाखेरि मैले बोलेको छु, छोरीलाई कहिले काहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर थाहा हुन्थ्यो।
भिडियोमै बोलेको छ, चुकुल
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कन्ठै छ, मोबाइलमा आग, फोन गर, फोन दिइसेन भने मलाई भन, होइन मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन।
कन्ठै छ, गएर सोध्नुहोस्,
हामीलाई चाहिँ त्यहाँ गएर अझ
बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु न, हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो?
देखाउनु न,
हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला, यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो?
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु,
हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो
यसलाई यो टर्चर भएर त यस्तो अनुहार भयो होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेको त के आपत्ति थियो यार, यत्रो लडाइँ गर्नलाई किन गर्ने?
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो सुन्नुहोस्, म हजुरबाउ म हजुरआमा तर बाउ आमा भन्छ होइन।
के फाइदा छ?
अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ?
घरमा कति खुसी छ बच्चा।
ल्याएर
फाइदा छ मलाई? यति कुरा बुझिदिनुहोस्।
बच्चा ल्याएर हामीलाई फाइदा
छ मलाई, उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
त्यो त ठुलो माया ममताले हो।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया हेरले मात्रै मैले खर्च गरेको छु, नत्र उसको आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु? जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ मैले घरमा यस्तो किसिमले यसरी यो कहाँ फोटोमा यसरी बस्ने बच्चा मेरो हो भने के मलाई हामीलाई के रहरले हो? हामी के हामीले चाहिँ उसले चाहिँ गरेको हो? ल हेर्नुहोस्, त्यहाँ नाचे त्यहाँको नचाइ यहाँको नचाइ हेर्नुहोस्, ल अनुहार हेर्नुहोस्, त्यहाँको नचाइ यहाँको नचाइको अनुहार हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँको नचाइ खुसी, आफू खुसीले प्रफुल्ल भएर नाच्नु र
त्यहाँको अनुहार अर्काले भिचाएर कर लाएर नचाउनु, कर लाएर चुप्पा खान लाउने, कर लाएर नचाउने, त्यो सबै उहाँहरूले हेरेर बोलिदिनु।
खुसीको
हाँस भनेर भन्ने
हाँस भन्ने, नाच भन्ने।
खुसीको खुसी, खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य र खुसीको सब थोक नि यो परिवार दुई परिवारको सर्वस्व हुनु पर्यो र दुई परिवारको बिचको यो जुन खालको समन्वय हुन सक्छ, अन्डरस्ट्यान्डिङ हुन सक्छ, यसले उनलाई थप खुसी दिनेछ, उनको भविष्य थप उज्जवल हुनेछ। टपर छिन् अहिले, भोलि नेपालमै अब एसएलसीको सिस्टम छैन, बोर्ड फर्स्टै हुन्थिन् कि पढ्दै जाँदा, त्यो टाइपको स्टुडेन्ट एक्स्ट्रा अर्डिनरी जिनियस रहेछन्। फेरि हरेक कुरामा ट्यालेन्सीदेखि नाच्न गाउन एक्स्ट्रा करिकुलम पनि खुबै राम्रो छ।
त्यो कसले बनायो त के सानोदेखि कसले बनायो
त्यो भन्नुहोस् तपाईँले।
त्यो कन्ट्रिब्युसन छ, परिवारको कन्ट्रिब्युसन छ, त्यसलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
परिवारको छ, कुन परिवारको भयो त?
अनि त्यही कन्ट्रिब्युसन तपाईँको भोलि आमाले छोडेर हिँड्दाखेरि हामीले नै बच्चा हेला गरेर ल अहिले भनेको छ नि बाउले हेर्दैन, सौतिनी आमाले हेर्दैन, उसले हेर्दैन, हामीले पनि छोड्दा बच्चालाई के हुन्थ्यो यति भन्नुहोस् न त।
त्यो मननीय प्रश्न हो, हजुर।
हो कि आमाले छोडेर गई त गई, यसको बच्चा हामीलाई किन चाहियो, हामीले छोड्दा के हुन्थ्यो?
धन्यवाद पनि हो होइन, जस्तो कुरा कि हामीले मैले भन्दा पहिला धन्यवाद दिने होइन, हामी सबै होइन ठिकै छ,
के हो के यस्तो किन धन्यवाद दिने क्या छ? पहिला एन्सर दिन्न, एन्सर दिन्न
सबैलाई म धन्यवाद दिन्छु।
होइन, पहिला मेरो एन्सर दिन्न।
मैले तपाईँको एन्सर
के हुन्थ्यो भन्नु त ल, मैले पनि छोडिदिएँ भए तेरो आमा त गई गई र तेरो छोरी पनि ल भनेर निकाल्दै के हुन्छ?
यस्तो होइन, सबै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा खोज्न साथ आइजाला। धन्यवाद भनौँ न, किनभने अब हामीले सबै बहस गरिसक्यौँ।
सक्यो, बहस सक्यो।
एन्सर दिँदै
अब लास्ट मात्रै क्वेसन तपाईँले
निर्णय केही भएन, यो व्यर्थको भएको साँच्चै।
केही भएको छ?
भएन।
तपाईँले लास्टमा निर्णय दिनैपर्छ क्या आज?
भन्दैमा हुन्छ। तपाईँसँग के बोल्नु पर्यो मैले? तपाईँसँग के बोल्नु पर्यो मैले?
होइन सर, सुन्नु न।
सुन्नु न,
उसको परिवारलाई के भन्न चाहनुहुन्छ?
होस्ट र गेस्टको कहिले पनि डिमोरलाइजेसन गर्नु हुँदैन।
उसको परिवारलाई जन्म दिने आमा भनेर आमा भनाउँदीलाई पैसाको लागि बच्चालाई लिएर जानेलाई तपाईँ ती आमालाई तपाईँ के सन्देश
के भन्न चाहनुहुन्छ?
एउटा जवाफ दिनु।
होइन, म यही सन्देश दिन चाहन्छु कि अदालतले जुन स्पिडबाट फैसला गरेको छ, नानीलाई भेट्न दिनु, बेला बेलामा भेट्नु, दुवैको त्यहाँ राइट छ भन्ने जुन लेगल राइटको कुरा त्यहाँ इस्टाब्लिस गरेको छ नेचुरल लमा, नेपालको कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ, त्यसलाई कार्यान्वयन गर्नु। होइन, फोन
भेट्न आउँछु भनेदेखि आमालाई नल्याउनु,
होइन, पल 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 होइन, ठिक छ ल।
म एक्स्ट्रा कन्स्टिट्युसनल
होइन सर, यो अदालतको निर्णय त हामीलाई पनि थाहा छ, फैसला हामीलाई पनि थाहा छ होइन, तर हामी मान्थ्यौँ। तपाईँ आउनु पर्ने जरुरी किन त उसो बेला? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भन्दैन।
तपाईँले अब
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि गर्छौँ, जे पनि गर्छौँ होइन, तपाईँ आफ्नो भ्यू राख्नु।
मैले आफ्नो भ्यू राखिसकेँ। जुङ्गा चलो कुरा बुझ्यौ, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
परिवारको टसल होइन यो, भनिरहेको छु अघिदेखि नै।
होइन, मलाई मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, I may be wrong, but I think so.
परिवारको टसल हुँदै होइन।
ठिक छ, ठिक छ, I may be wrong, but
बच्चाको कुरा गर्नु, बच्चाको कुरा गर्नु।
दोस्रो कुरो, बच्चाको हकमा जे डिसिसन दिएको छ अदालतले, सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नु।
बच्चाको के हुन्थ्यो त? सन्तुलित छ यो? यो सन्तुलित छ
होइन? यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने कुरा इस्टाब्लिस गरेको छ।
तपाईँ पिएचडी होल्डर होइन? होइन?
हजुर।
ल, चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ,
होइन, मैले जे सोधेको छु त्यति एन्सर मात्रै दिनुहोस्।
तपाईँको
एन्सर मात्रै दिनुहोस् मलाई, मलाई अरू त्यो ब्याकग्राउन्ड चाहियो। प्रिन्सिपल म बुझ्दिनँ सर, म पिएचडी होल्डर, म पिएचडी होल्डर होइन, म बुझ्दिनँ।
हजुर,
तपाईँले मैले भनिरहेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ? केही जान्नुहुन्छ भने
आमाको राइट छोरीमा पिताको पनि लाग्छ,
तपाईँ फेरि वुमेन अधिकारमा फेरि महिला अधिकारमै जानुभयो के?
पितृ वात्सल्यता तपाईँको अधिकार
त्यहाँ पनि नजानु के? मैले भने बाल अधिकारमा जानु न।
बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने सबै गर्ने अधिकार।
अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्।
पाएको छ उसले?
त्यो म अध्ययन गर्दैछु।
पाएको छ?
अध्ययन गर्दैछु। म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेर्नु, मैले के अध्ययन त गर्नुपर्छ।
कहिलेसम्म आउँछ ल भन्नुहोस्?
म विदिन 1 विक तपाईँले कन्क्लुजन दिन्छु। ल, that's all, finish.
धन्यवाद सबैजनालाई।
यहाँ सुन्नेहरू छ नि, अब यहाँ मिडियाहरू छ नि, हामीलाई सुन्नुहोस्,
Thanks for your great cooperation.
हामीलाई अब
हजुरबाउ हजुरआमा भन्दिनँ, हाम्रो नातिनीले हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ।
ड्याडी मम्मी।
11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमाले ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन। सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमिन हामीले भेटाउनु भएन। त्यति चाहिँ नि तिमीले सुनिदिनु।
होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेका छन् कि छैन यति सोधिदिनुहोस्। को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल
ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
होइन।
कथा होइन। Thank you.